पत्रकार मित्रहरूबाट चाहिँ केही प्रश्नहरू छ भने फ्लोर खाली छ।
16वटा विधामा फर्स्ट गोल्ड, सिल्भर र दुईवटा ब्रोन्ज। एभ्री इभेन्ट्समा first second third, first second third, first second third हुन्छ। अनि त्यसैको गोल्ड मेडलको ट्यालीमा जो अगाडि बढ्नुभयो उहाँले चाहिँ यो रनिङ सिल लानुहुन्छ, त्यस्तो हो।
केही कुराहरू व्यक्त गर्नु म चाहिँ रायन सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो मूल समारोह समितिका अध्यक्ष राजु सर र सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, उपस्थित हाम्रो यो मूल समारोह समितिका पदाधिकारीज्यूहरू, टेबल टेनिस एसोसिएसनका पदाधिकारीज्यूहरू र विभिन्न वडाबाट क्लबबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। र यहाँहरूलाई विदितै छ, हाम्रो यो मेयर कप एउटा विशुद्ध नेपालमै सायदै यसलाई अरू खेलसँग तुलना गर्न मिल्दैन। किन भन्दाखेरि यो टेबल टेनिस एउटा रात्रिकालीन प्रतियोगिताको रूपमा अल नेपालमा यो प्रचलित छ। कुनै पनि गेम यसरी राति हुँदैन, सबै गेमहरू दिउँसो हुने गर्दछ र हाम्रो सुरु नै 6 बजेबाट हुन्छ। साँझ 6 बजेबाट 10-11 बजेसम्म यो म्याच एक हप्तासम्म हुने गर्दछ, हैन। त्यसकारण यसको रात्रिकालीन म्याचको रूपमा, टुर्नामेन्टको रूपमा यो फेमस छ यो टुर्नामेन्ट। र अहिले हाम्रो यो वडा नम्बर 9 ले आयोजना गर्न लाग्नु भएको छ। र यसमा के छ भन्दाखेरि हाम्रो टेबल टेनिस एउटा ललितपुरमा एकदमै प्रख्यात ललितपुरमा र त्यसमा पनि देशमा पनि ललितपुरसँगै अरू देशमा पनि, सरी हाम्रो देशमा धेरै नै प्रख्यात भएको हिसाबले यसलाई ललितपुरले विशेष रूपमा यसलाई हामीले संयोजन गर्दै अगाडि बढाइरहेका छौँ। र नेपालमा हाम्रो टेबल टेनिसमा भन्ने हो भने साउथ एसियन गेममा टेबल टेनिसले गोल्ड मेडलसम्म जितिसकेका छन् टेबल टेनिस खेलाडीहरूले। र भर्खरै सम्पन्न, अस्ति सम्पन्न हाम्रो 13औँ दक्षिण एसियाली खेलकुदमा 5-6वटा पदकसहित सिल्भर मेडल लिएर हाम्रो नेपालले हामी टेबल टेनिसमा सिल्भर मेडलिस्टमा छौँ। र यो मेयर कपले टेबल टेनिसलाई धेरै अगाडि बढाएको छ हाम्रो ललितपुरको। र ललितपुरको नेसनल टिममा, हाम्रो नेसनल टिममा ललितपुरको धेरैजना खेलाडीहरू सधैँ पर्ने गर्दछ र त्यसमा यो मेयर कपको ठुलो हात रहेको छ। त्यसकारण यो मेयर कप हाम्रो कस्तो भन्दाखेरि विगत धेरै 30-40 वर्ष अगाडि ललितपुरमा रात्रिकालीन टुर्नामेन्टहरू हुने गर्दछ हाम्रो, हैन। त्यही रात्रिकालीन टुर्नामेन्टलाई स्मरण गराउनको लागि यो 30 वर्षपछि हामीले फेरि सुरु गऱ्यौँ। पहिले हाम्रो अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूको पालामा हाम्रो यो रात्रिकालीन टुर्नामेन्ट हाम्रो ललितपुरमा स्पेसल्ली हुन्थ्यो र त्यसकै लागि हामीले फेरि यसलाई एकचोटि रिमाइन्ड गरौँ। यो एकदमै उपयुक्त र अति नै महत्त्वपूर्ण गेम हो र हाम्रो ललितपुर त्यसमा पनि एकदमै सांस्कृतिक रूपमा एकदमै प्रख्यात ललितपुर हाम्रो महानगरपालिका, त्यो भित्र पनि हाम्रो यो 9 नम्बर वडा अहिले हामी जहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ, हाम्रो अध्यक्षज्यू मेन आयोजक यही हुनुहुन्छ, 9 नम्बर वडाको अध्यक्ष। र यहाँ हाम्रो यो गछे टोलमा हाम्रो यो टुर्नामेन्ट हुँदैछ। यो च्यासल क्षेत्र जुन छ यो पनि अति नै सांस्कृतिक क्षेत्र रहेको छ। त्यसले गर्दाखेरि हाम्रो सांस्कृतिक महत्त्वलाई लिएर पनि यो टुर्नामेन्टले केही राम्रो कुराहरू हामीलाई दिएका छन्। त्यसकारण यो एउटा हामीले सधैँ नै लाने र यसमा स्पेसल्ली हामीले एउटा टेबल टेनिस एसोसिएसनले यसको जन्म हुँदाखेरि हामीले टार्गेट के गर्यौँ भन्दाखेरि हामीले क्लबले नर्मल्ली कुनै एउटा प्राइभेट संस्थाले म्याच भइरहेको छ, उहाँहरूको आयोजनामा म्याच हुन ठुलो कुरा छैन। त्यसकारण हामीले वडाहरूलाई एकचोटि समेटौँ, हैन। वडामा अब खेलकुदको बजेटहरू रहेको छ अहिले र वडाको खेलाडीहरू हामीले जन्माउनु पर्यो। त्यसकारण वडालाई समेटेर एउटा मेयरको नाममा, हैन, मेयरमा जुनै पार्टीको जो मेयर आओस् उहाँको नाउँमा हामीले टेबल टेनिसलाई अगाडि बढाउँ र यसले पक्कै पनि नेपालको टेबल टेनिस विकासलाई नै यसले ठुलो टेवा पुग्नेछ भन्ने उद्देश्यले हामीले यो टेबल टेनिसलाई हामीले सुरु गऱ्यौँ र जसले गर्दाखेरि आज हाम्रो यो छैठौँ मेयर कपसम्म हुँदाखेरि यसले धेरै नै फर्को मारेको अवस्था छ। सुरुमा हामीले प्रथम मेयर कप हामीले गर्दाखेरि के होला, कस्तो होला, कसरी गर्ने, धेरै गाह्रो अवस्था थियो, धेरै कम खेलाडीहरू थियो। त्यति बेला मलाई लाग्छ 100 जनाभन्दा कम खेलाडीहरू थियो, कुनै वडाबाट एकजना, दुईजना, तिनजना मात्र आउने अवस्था। अहिले हाम्रो तपाईँहरूको यहाँ झन्डै 23वटा वडा, 29वटा वडा ललितपुर महानगरपालिकामा छ, त्यसमा 23वटा वडाको पार्टिसिपेसन सायद अझ बढ्ने अवस्था छ यो, होइन? 27वटा, 27-28वटा वडा पुग्छ होला भनेपछि। र एउटा वडाबाट 70-80जना खेलाडीहरूसम्मको पार्टिसिपेसन रहेको छ, होइन? म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो एउटा नेपालकै एउटा महत्त्वपूर्ण रात्रिकालीन टेबल टेनिस प्रतियोगिता हो। यो ठुलो महत्त्वको विषय छ, त्यसमा पनि यो ललितपुरमा हुँदैछ, यो गछेटोल वडा नम्बर 9 मा हुँदैछ। यसको लागि यहाँहरू सबैजना आज पाल्नु भएको छ। समाचार सम्प्रेषण तथा प्रसारणको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्योसँगै एउटा हाम्रो ठुर भन्ने एउटा स्टुपा रहेको छ, त्यसको ठ्याक्कै अगाडि तपाईँ त्यहाँ।
अब यहाँ चाहिँ स्वयंसेवक परिचालनदेखि लिएर यहाँ मञ्च व्यवस्थापन, sound system, light system, CC camera होइन, टेक्नोलोजी, यो टेक्निकल सम्बन्धी सम्पूर्ण कुराहरू यस मेयर कप प्रतियोगिताका संयोजन गर्नुहुने ललितपुर टेबल टेनिस सङ्घले नै सम्पूर्ण कुरा जिम्मेवारी लिनुभएको छ। त्यसरी नै अब यहाँ चाहिँ अब अरू व्यवस्थापन कुराहरूमध्येमा धेरैजसो कुराहरू गःछेँ टोल सुधार समितिले पनि धेरै कुराहरू व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ। र यो वर्ष हाम्रो जुन यो वडा नम्बर 9बाट आयोजना हुने छैठौँ मेयर कप गःछेँ टोल यस ठाउँमा हामी 6 दिनसम्म यो गर्न गइरहेका छौँ। र अहिलेसम्ममा हाम्रो मूल समारोह समितिमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूले एकदम सक्रियताका साथ यो कार्यक्रम सम्पन्न गर्नुको निमित्त लाग्नु भएको छ। र यहाँहरू जुन पत्रकारज्यूहरू आउनु भएको छ, यहाँहरू मार्फत यो मेयर कप टेबल टेनिस प्रवर्धनको लागि, प्रचार प्रसारको लागि जसरी तपाईँहरू आउनु भएको छ त्यसरी नै 6 दिनसम्म पनि यहाँ पाल्नुभई यस कार्यक्रमको समाचार सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको जुन पत्रकार सम्मेलन